र चाहिँ हाम्रो भालेको मासु पाक्दैछ साथीहरू है। हाम्रो चना मटरको सुप। हेलो साथीहरू, नमस्कार, सेवा हौवा अनि फ्याफुल्ला, मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। आज चाहिँ शुक्रबार हो, म चाहिँ मेरो कार्यालयबाट आइसकेँ। आज शुक्रबार, अब हाफ छुट्टी हुन्छ नि त, सो म घर आइसकेँ। अनि अब यहाँ हाम्रो घरमा चाहिँ मेरो मम्मी चाहिँ गोठालो जानुभएको छ। अनि अब मैले चाहिँ खाजासाजा बनाउँछु। आज मैले खाजा नखाइकन आएँ घरमै, अब छिटो टाइम छ नि त। अनि अब घरमा आएर बनाएँ भने म लगायत मेरो सबै फ्यामिलीहरूको लागि हुन्छ, अनि उहाँ खायो भने त मलाई मात्रै है। सो अनि म चाहिँ घरमा सबैजना खानु भनेर चाहिँ थुक्पा लिएर आएँ। अनि अब गर्मी भए पनि मलाई चाहिँ थुक्पा एकदमै मनपर्छ क्या। अनि अब हाम्रोमा राजमा, सिबीहरू, आलुहरू पनि प्रशस्तै छ। अनि अब म थुक्पा पकाउँछु साथीहरू। अनि त्यस पछाडि हाम्रो चाहिँ काम रहेको छ, खोर्सानी रोपेको छौँ क्या। अनि खोर्सानीमा पानी हाल्नुपर्ने काम पनि छ साथीहरू। सो आज चाहिँ म यस सम्बन्धी भिडियो बनाउँदैछु, हजुरहरूले हेरेर लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोला है त साथीहरू। अनि जति पनि सानो युट्युबरहरू हुनुहुन्छ नि, भ्लग बनाउनुहुन्छ, हामीले चाहिँ एकअर्कालाई सपोर्ट गऱ्यौँ भने होइन एकदमै राम्रो हुन्छ जस्तो लाग्छ क्या। अनि अब किनभने अब एकदमै नाम चलेको ठुल्ठुलो भ्लगरहरू त त्यसै पनि चर्चामा हुनुहुन्छ कि। अनि हामीले चाहिँ सपोर्ट गर्नुपर्ने भनेको चाहिँ खास गरी जो अलिक भर्खर भर्खर स्टार्ट गर्दै हुनुहुन्छ उहाँहरूलाई नै हो क्या। त्यो भएर एकअर्कालाई चाहिँ मिलेर चाहिँ सपोर्ट गर्नुपर्छ है साथीहरू। आलु रेडी गरिसक्यो। अब यसलाई मैले चाहिँ धुनुपर्ने हुन्छ, मजाले धोएर अनि यसलाई चाहिँ म बसालिदिन्छु। यो अस्ति भर्खर खनेको आलु हो कि हाम्रो। सो अब म यसलाई उसिन्छु धोएर। यहाँ चाहिँ आलु पनि उसिनिसकेको छु, चुलोमा पाक्दैछ। यहाँ चाहिँ हाम्रो एउटा मात्र बोका बाँधेको छ कि, अनि यो कराएको कराएकै छ क्या। किनभने अस्ति भर्खर हाम्रो बाख्रा बोका हरायो क्या, यत्रै बोका हामीले जङ्गल खेद्ने गरेको थियो, अनि बोका हराइहाल्छ क्या जङ्गलमा त। अनि बोका चाहिँ हामीले बाँध्नु थालेको, बोका चाहिँ यही मात्र छ अहिले हालको अवस्थामा, अरू चाहिँ सबै मावै माउ मावै माउ छ। अनि यही पनि हराउँछ भनेर चाहिँ हामीले चाहिँ बाँधेको छौँ। अनि यो एक्लै भएर मामा थोरै कराउँदैन, वाक्कै पारिसक्यो यो कराएर। थुक्पा खाने भएपछि हरियो खोर्सानी पनि खानु पर्यो यो वैशाखको बेला होइन। यो चाहिँ पुरानो बोटको हो साथीहरू, म टिप्दैछु यसो चट्ट मिठो खाउन त भनेर म आएको छु। यति भयो खोर्सानी आजको लागि पुगिहाल्छ हामीलाई, जति बेला चाहियो त्यति बेला टिप्छौँ हामी, किनभने आफ्नै घरमा बुढो बोटहरू छ कि। यो चाहिँ पोहोर रोपेको खोर्सानीको बोटहरू हो। यता चाहिँ छिप्पिसकेको छैन क्या, एक दुई ऊ होस् न भनेर राखेको, एक दुई बोटी उखालेर लानु पर्यो। आइया हो आमामा, कत्रो कत्रो ठुल्ठुलो भएछ। सो अब म लिएर जान्छु यसलाई। हाम्रो आलु पनि पाक्न आँटिसक्यो, अब 5 मिनट जतिमा चाहिँ आलु पाक्छ। मैले चाहिँ मसलाहरू रेडी गरेर ठिक्क पारिसकेको छु थुक्पा पकाउनुको लागि। सो साथीहरू, यहाँनिर चाहिँ थुक्पा उम्लिँदैछ। यहाँ चाहिँ म आलु केलाउँदैछु साथीहरू। क्यामेराम्यान नहुँदा आफू एक्लै क्यामेराम्यान र काम गर्नु चाहिँ गाह्रो हुने रहेछ है। मम्मी आउनु है, बुवालु आउनु। सो हाम्रो चना मटरको सुप आलुको रेडी भइसक्यो। अब चाहिँ हामी खान्छौँ थुक्पा। यहाँनिर चाहिँ मैले पानी थाप्दैछु खोर्सानीको बिरुवामा हाल्नुको लागि। माथि पनि आउनु त आउँछ, तर माथि चाहिँ के हो भने आन्टीले फर्काउनु भएको छ, अलिक ढिलो हुनसक्छ। यहाँ थापेर लाँदै गर्दा चाहिँ अलिक छिटो हुन्छ नि त। सो माथि पानी आउनु आउन्जेलसम्मको लागि चाहिँ म यहाँ पानी भर्दैछु साथीहरू। पर चाहिँ आन्टी आउँदै हुनुहुन्छ। अब खोर्सानीमा पानी दुईजना भएर हाल्छौँ, आमा छोरी भएर। अब हाम्रो खोर्सानी चाहिँ धेरै छैन, थोरै छ, तर पानी हाल्नु चाहिँ धेरै टाइम लाग्छ कि साथीहरू। अब त घाम पनि अस्ताउनु आँटेछ, कस्तो राम्रो देखिँदैछ। यहाँदेखि चाहिँ घाम अस्ताएको पनि देखिन्छ, घाम झुल्केको पनि देखिन्छ क्या। एकदमै आनन्दमय ठाउँ छ हाम्रो गाउँ। यो चाहिँ खोर्सानी बारी आइसक्यो साथीहरू। हाम्रो चाहिँ खोर्सानीको बिरुवाहरू अनि बडो बिचरा यो चैत वैशाखको खडेरीमा यसलाई जोगाउनु पनि मुस्किल परिसक्यो साथीहरू। अब खेती किसानी गर्ने कृषकको छोराछोरी भइसके पछाडि यसो आफूले भ्याएको बेलामा बाबुआमालाई पनि सघाउनु परिहाल्यो है।
यहाँ परसम्म छ। अब हामी आमा छोरी भएर चाहिँ यहाँनिर लगाउँछौँ पानी। सूर्य अस्ताउनु आँट्यो, अब डुब्न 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 आँट्यो, बिस्तारै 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 गर्दै टक्क सूर्य चाहिँ अस्ताउँछ है साथीहरू। यहाँदेखि कस्तो राम्रो दृश्य देखिँदैछ। बिहानै घाम उदाएको दृश्य पनि कस्तो खतरा देखिन्छ होइन। अनि अस्ताएको पनि देखिँदैछ, बिस्तारै अस्ताउँदैछ। यस्तो राम्रो राम्रो दृश्यहरू देखिन्छ यो ठाउँबाट है। सुन्दर शान्त मेरो प्रिय जन्मभूमि। हुनु त आफ्नो जन्मभूमि सबैजनालाई प्रिय नै लाग्छ, जननी जन्मभूमि भन्छ नि होइन। ऊ तल ड्याङ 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 देख्दै हुनुहुन्छ नि, त्यो ड्याङमा सबै खोर्सानी लाउनु भएको छ। त्यो चाहिँ तल्लो घरको हाम्रो ठुलो बुवाले पर्मतको ड्याडीले लाउनु भएको हो त्यहाँ चाहिँ। अनि यता चाहिँ टमाटर बारीहरू छ। अब यो गाउँघर भनेपछि त्यसो पनि नेपाल भनेको कृषि प्रधान देश हो। गाउँघरमा बसिसके पछाडि यसो अलिअलि सिजन अनुसारको समय अनुसारको सागपात होइन, फलफुल तरकारीहरू त लाउनै परिहाल्यो। आन्टी पानी आइपुगेन पानी? ए आन्टी चाहिँ पानी बनाउँदै आउँदै हुनुहुन्छ। अनि यो माथिको चाहिँ हाम्रो माथि घर हो, यो पल्लो घर हो। यहाँ माथि गोठ देखिँदैछ, गोठभन्दा माथितिर चाहिँ हाम्रो घर हो साथीहरू। फाइनल्ली गाइस हाम्रो चाहिँ साबुवा खोलादेखि यहाँ पानी आइसकेको छ। अब हामी चाहिँ यहाँ पानी भरेर चाहिँ यो हाम्रो चाहिँ सानो फुच्चे पोखरी छ, फुच्चे पोखरीमा पानी भरेर अब हामी खुर्सानीमा चाहिँ पानी लगाउँछौँ। अब हाम्रो काम विभाजन भयो, आन्टी पल्लो छेउदेखि लाउनुहुन्छ अरे, म चाहिँ ओल्लो छेउदेखि नै लाउँछु है साथीहरू। यो अनि बडा बिचरा यो चैता मासको खडेरीमा, चैता मास त के भन्नु, वैशाख जेठ नै लाग्न आँटिसक्यो नि, वैशाख त लागिसक्यो, अब जेठ लाग्न आँट्यो। तर खडेरी भने चैताको जस्तो छ, पानी पर्न सकेको छैन साथीहरू। आन्टीले चाहिँ यहाँसम्म ल्याउनु भयो भने मैले चाहिँ उतादेखि यहाँसम्म ल्याएँ साथीहरू। अब म फेरि पानी हाल्छु। हामीले चाहिँ मजाले खोर्सानी बारीको यो सानो सानो बिरुवामा पानी हाल्यौँ। अब हामी चाहिँ जान्छौँ। यो खोर्सानीको बिरुवालाई चाहिँ यति गाह्रो हुन्छ नि, सानो बच्चालाई स्याहार गऱ्यो भन्दा पनि चार खण्ड स्याहार गर्नुपर्छ क्या, अनि मात्र यसले चाहिँ राम्रो प्रतिफल दिन्छ है। सो साथीहरू अब चाहिँ म घरतर्फ लागेँ। अब घर गएर फेरि भाले काट्नु त छँदैछ है। आज चाहिँ हाम्रो बुवालाई चाहिँ मासु खाएको खाएकै गरिराख्नुपर्छ क्या। मेरो बुवा चाहिँ पहिला वैदेशिक रोजगारीमा हुनुहुन्थ्यो, धेरै वर्ष वैदेशिक रोजगार गर्नुभयो, अनि अहिले चाहिँ नेपाल आउनुभएको छ। अब बुढो नि हुनुभयो नि त होइन, अब सधैँभरि अर्काको देशमा सेवा गरेर पनि भएन, आफ्नो देशमा पनि सेवा गर्नुपऱ्यो भनेर चाहिँ अब आउनुभएको छ। अनि तल बेसी खेतमा जानुभएको थियो कि बुवालाई चाहिँ अलिकति गल्ने बित्तिकै मासु चाहिहाल्छ क्या। तर त्यो बाहिर रहँदाखेरि धेरै मासु खाने बानी, अनि त्यस पछाडि तर बच्चैदेखि पनि मेरो बुवा चाहिँ धेरै मासु खानुहुन्थ्यो अरे क्या। पढ्नु भनेर चाहिँ मेरो बुवालाई चाहिँ उहाँको मामा लामा अर्थात् मेरो बुढो मामा लामा राख्नुभएको थियो अरे क्या। मेरो बुढो मामालाको हजुरबुवा अर्थात् बुवाको मामा पनि टिचरै हुनुहुन्थ्यो, अनि राख्नुभएको थियो अरे। अनि मामालादेखि घर आउने बित्तिकै भाले काटेर खुवाइहाल्नु पर्ने अरे, अनि फेरि जानुहुन्थ्यो अरे, अनि फेरि एक हप्ता पछाडि आइहाल्नुहुन्थ्यो अरे, सधैँ भाले काटेर खुवाउनु पर्ने अरे क्या। खुब पाहुना हुनुहुन्थ्यो अरे मेरो बुवा। हजुरआमाले कहिलेकाहीँ सुनाउनुहुन्छ। अनि हामीले हिजो अस्ति पनि खाएको, प्रायः जसो हाम्रो घरमा चाहिँ धेरै कुखुराहरू छ कि लोकल, अनि हामी चाहिँ प्रायः जसो खाइ नै रहेका हुन्छौँ। अनि आज पनि चाहिँ खाने अरे। अनि कान्छी बुहारीले चाहिँ बनाउँदैछिन्, उनी घरमा मान्छे, म र आन्टीले यहाँ आएर कामहरू गऱ्यौँ। अब एकछिन पछाडि चाहिँ म र मम्मी बुवा माथि घरमा निक्लिन्छौँ। कान्छी बुहारी आइया के गर्दैछौ है?
टमाटर।
ए लु रेडी गर्दै रहेछौ। सो यहाँ चाहिँ अब हाम्रो कुखुरा काट्नु आँटेको, दुईवटा काट्ने, एउटा एउटा मात्रै। बुवाले उचाल्नुहुन्छ कुन ठुलो छ भनेर। यहाँ बुवा र आन्टीले जुन भयो भने पुग्यो भने भइहाल्यो नि पाँचजनालाई। ल अब एउटा काट्ने भयौँ। सासु बुहारी भएर यहाँनिर कुखुराको भाले बनाउँदैछन्। म चाहिँ यहाँ परैदेखि हेर्दै भिडियो खिच्दैछु साथीहरू। म चाहिँ डन हो। तल छ त चट्ट लगाएर यहाँनिर चाहिँ हाम्रो भालेको मासु पाक्दैछ साथीहरू है। धेरै भिडियो खिच्नु चाहिँ मलाई त कस्तो अल्छी लाग्यो, अनि टक्क यो भाले पक्रेको अनि यो पकाएको मात्रै खिचेँ है साथीहरू। स्पेसल पाक्दैछ मिठो न मिठो हाम्रो भालेको मासु खायो भने खाने भए आउनुहोस् हाम्रो घरतिर भालेको मासु खानुको लागि। अरे क्या यो चाहिँ भुटुवा हो, आन्टीले भुटुवा निकाल्नु भयो। अब कान्छी बुहारी र म भएर खान्छौँ। खाऊ त कस्तो छ, चाखा त मिठो छ। Okay done done, अब म पनि खान्छु। सो गाइस हाम्रो चाहिँ तातो तातो भालेको सुप रेडी भइसकेको छ। अब चाहिँ हामी खाना खान्छौँ, तर म चाहिँ आज खाना खान्न किनभने म अघि अगाइसकेको छु क्या। मैले चाहिँ भुटुवा खाइसकेको थिएँ, त्यही भएर म चाहिँ खाना खान्न। खाना भाग लगाउँदै हुनुहुन्छ आन्टीले र बुहारीले, तर आज हाम्रो भात चाहिँ अलिक डढेछ। अचार भात अनि कुखुराको मासु। साथीहरू हामीले चाहिँ खाना खाएर झरिसक्यौँ। खाना चाहिँ एकदमै मिठो बबाल बनाउनु भएको थियो, तर मैले चाहिँ खाइनँ है। मैले चाहिँ मासु मात्र खाएको भालेको, किनभने दिउँसो मैले थोक्पा खाएको थिएँ क्या, अनि म चाहिँ अगाइरहेको थिएँ, अनि मलाई खाना खानु पनि मन लागेन। त्यसै पनि अब प्रायः जसो हाम्रो घरमा चाहिँ कुखुरा काटिराख्नुहुन्छ कि दिन बिराउँदै दिन बिराउँदै जस्तो हुन्छ। अनि अहिले चाहिँ कस्तो तरकारीको खडेरी लागेको छ क्या, यस्तो समस्या छ, पानी परेको छैन अनि केही तरकारीहरू पनि छैन क्या। खायो भने आलु अनि कि दाल होइन, अनि अरू केही छैन क्या तरकारी, अनि गुन्द्रुक सिन्की त्यही खाँदा खाँदा वाक्क दिक्क। अनि बेलुका बेलुका भइसके पछाडि प्रायः जसो कुखुरा भाले होइन, मासु छ भने मात्र आनन्द हुन्छ है। अब त के तरकारी पकाउने भन्ने खालको पिर पर्दैन क्या, मासु छ भने चाहिँ ढुक्क हुन्छ, आज यही पकाइन्छ भने, छैन भने के पकाऊँ के पकाऊँ हुन्छ क्या। अनि खाइराख्ने बानी धेरै मलाई त्यस्तो धेरै पनि मन पर्दैन, कहिलेकाहीँ कहिलेकाहीँ बेला बेलामा चाहिँ खाइराख्नुपर्छ, तर त्यति धेरै चाहिँ चाहिँदैन मासु मांसहरू मलाई। अनि मैले चाहिँ मासु मात्रै खाएँ, खाना खाइनँ। अनि आज चाहिँ हामीले खोर्सानी बारीमा पानी हालेको होइन, यस्तै यस्तै भिडियो बनायौँ। हजुरहरूलाई यदि मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब पनि गर्नुहोला है त साथीहरू। हस् त, बाई बाई, शुभरात्रि।